जुम्लाको गुठिचौर गाउँपालिका 2 गुठिचौर पाटनको आकाश हरेक वर्षायाममा रङ्गीन देखिन्छ। प्याराग्लाइडिङ गर्न आन्तरिक पर्यटकहरूको घुइँचो नै लाग्ने गर्दछ। केही समय अघिसम्म चिल र बकुल्ला मात्रै देखिने यहाँको आकाशमा अहिले मानिसहरू पंखा फैलाएर उडिरहेका देखिन्छन्, जसले यहाँको जनजीवनमा नयाँ उत्साह र सम्भावनाको भाव जगाएको छ।
पोखरा हामी जाने छैनौँ भेडीगौलाले। यहाँ हाम्रै गाउँठाउँ आउँदाखेरिमा हामी एक भेडो बेचेर पनि हामी चढ्नलाई तयार छौँ।
रहर त लागेको थियो फेरि, अब भेडा चराउने क्या रहर खै त लागेको थियो रहर चढ्ने भने। त्यही पनि अब मौका पाए सरमला, मौका पाएन भने चाहिँ अब के भेडा चराउने बस्ने भयो।
जुम्लामा सुरु भएको साहसिक पर्यटकीय गन्तव्यका रूपमा गुठिचौर चिनिएको छ। पहिले परीक्षण उडान गर्दा कसैले पत्याएका थिएनन्, तर अहिले वर्षा लाग्ने बित्तिकै साहसिक पर्यटनको विषयमा चर्चा नै हुने गरेको छ। हिउँदमा हिउँ परेर धेरै चिसो हुने भएकोले प्याराग्लाइडिङ उडान गर्न सक्ने अवस्था भने छैन। जुम्लामा 12 महिना प्याराग्लाइडिङ उडाउन सकिए आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो नै लाग्ने देखिन्छ।
गुठिचौर त अरू हिसाबले एकदम एडभेन्चरस ठाउँ हो, रमाइलो छ भन्ने थियो, सिनहरूलाई मात्रै हेरिरहेको थियौँ नि। यहाँ जुन हामीले यो के अरे प्याराग्लाइडिङ गरिसकेपछि यहाँ अलिकति एडभेन्चरस टुरिज्मको लागि पनि यो ठाउँ एकदम ओके ठाउँ रहेछ भन्ने कुरा चाहिँ एकदम प्रमाणित भयो। मलाई एकदम खुसी लागिरहेको छ। अरू सबैलाई पनि यो ठाउँमा फ्लाइ गर्न आउनुहोस्, एकचोटि यो ठाउँको मनोरम दृश्यसँगै यो फ्लाइट लिनुहोस् भन्न चाहन्छु।
के भनौँ अब योभन्दा पछि पनि फेरि पनि यस्तो यो प्याराग्लाइडिङ पनि फेरि पनि गर्नु होला र अरू हाम्रो नचढ्नु भएको साथीहरूलाई फेरि पनि आइदिनु होला भन्न चाहन्छु। माथिदेखि अब जस यो गुठीचौर यता यताको सबै एरियाहरू हेर्न पाइयो। मलाई सुरुमा उड्दा चाहिँ अलिकति डर लाग्थ्यो, त्यसपछि उडिसकेपछि केही पनि भएन।
अहिले कर्णालीमा पर्यटकीय गन्तव्यका रूपमा स्थापित राराताल, सिजा उपत्यका, चन्द्रनाथ भैरवनाथको दर्शन गर्न आउनेले प्याराग्लाइडिङको अनुभव लिन सक्छन्, जसले गाउँका होटल, पसल र स्थानीय व्यवसायमा टेवा पुगेको छ। 3800 मिटरको उचाइबाट उडाइएका प्याराग्लाइडिङ 5000 मिटरको उचाइसम्म पुग्छन्। 2800 मिटरमा अवतरण गराइन्छ। प्याराग्लाइडिङबाट रङ्गीचङ्गी फुल, हरियो चरन क्षेत्र, गोठ र आसपासको दृश्य एउटै फ्रेममा देख्न सकिन्छ।
सम्भव भएको भए त 8 बजे यति माथि आकाश हामी उठ्ने सम्भवै हुन्थेन नि। यो त प्रत्यक्ष अब हामी सबैले देख्न सक्छौँ, एकदमै सम्भव छ। यो साहसिक पर्यटन तपाईँको यहाँ धेरै कुराहरूमध्ये प्याराग्लाइडिङ एकदमै ठुलो सम्भावना भएको ठाउँ हो।
गुठीचौरको भौगोलिक बनावट र स्थिर हावापानीका कारण प्याराग्लाइडिङका लागि उपयुक्त मानिएको छ। जिल्लाको मध्य भागबाट बग्ने हिमा र तिला नदी, खस सिजा दरबार, कनका सुन्दरी मन्दिर, पाण्डव गुफादेखि मस्टो संस्कृतिले जोसुकैलाई मोहित पार्छ। यसमा प्याराग्लाइडिङ उडानले झनै इट्टा थपेको छ।
र विशेष गरेर कर्णाली प्रदेशमा साहसिक पर्यटन प्रवर्धन गर्नका निम्ति हामीले यो स्काई फेस्टिभल गरेको, यो प्याराग्लाइडिङ महोत्सव गरेको एउटा मात्रै उद्देश्य के त भन्दाखेरि गुठीचौर साहसिक पर्यटनका निम्ति अत्यन्तै उपयुक्त ठाउँ छ र साहसिक पर्यटन विशेष गरेर प्याराग्लाइडिङको एउटा केन्द्रको रूपमा गुठीचौरलाई स्थापित गर्नका निम्ति यो महोत्सव आयोजना गरेको।
जुम्लालाई सडक सञ्जालसँग जोड्न कर्णाली राजमार्ग निर्माण भएको छ। मुगुको राराताल जोड्न नागमा गमगढी सडक पनि बनेको छ। यसबीचमा खुला आकाश, चिसो हावाको मिठो स्पर्श र वरिपरिका हिमश्रृङ्खलाको दृश्य सिजा उपत्यकाले प्राकृतिक सौन्दर्यलाई अझ आकर्षक बनाएको छ। अब प्याराग्लाइडिङको उडानले गुठीचौर केवल भेडा चराउने पाटन मात्र होइन, साहसिक पर्यटनको गन्तव्य समेत र सम्भावनायुक्त गाउँ बनेको छ। यसले स्थानीय अर्थतन्त्र चलायमान बनाउन पनि सहयोग पुर्याएको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।